र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्न यस्तै आराधकहरूलाई नै पिताले खोज्नु भन्नेछ। अनि 24मा भन्छ है, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
Amen. Yes.
आमेन। आउनुहोस्, हाम्रो आराधना गर्नलाई, हाम्रो परमेश्वरलाई महिमा चढाउनलाई अनि उहाँको आराधना गर्नलाई, उहाँलाई जय जयकार गर्नलाई हाम्रो हृदयलाई तयारी पारौँ।
Hallelujah.
हाम्रो आँखाको अगाडि जेसुकै आओस्, यो समय हाम्रो घरमा जेसुकै होस्, हाम्रो काम गर्ने ठाउँमा जेसुकै होस्, सबै कुरालाई भुलेर भित्र आत्मादेखि हामी परमेश्वरलाई आराधना चढाउने समय उहाँलाई हामी आराधना गर्नेछौँ। उहाँ खेलठट्टाको परमेश्वर हुनुहुन्न, उहाँ खेलठट्टाको परमेश्वर हुनुहुन्न। हामी नाच्दै उफ्राउँदै उहाँलाई जय जयकार गर्दै हामी धन्यवाद दिँदै ताली बजाउँदै हाम्रो पवित्र हातहरू उचाल्दै उहाँलाई आराधना गर्नेछौँ।
पवित्र हात उचाल्दै। हालेलुया, हालेलुया। येशू प्रभु, तपाईँ हाम्रो जीवनका भेटीहरू चढाउँदै तपाईँको चौकीमा हामी आउँदछौँ परमेश्वर। सबैले हाम्रो पवित्र हातहरूमा प्रभु तपाईँलाई हामी जय जयकार गर्छौँ, तपाईँलाई महिमा गर्छौँ प्रभु। ओ येशू लर्ड, हामी तपाईँको उपस्थितिमा आउँछौँ परमेश्वर। मूर्तिलाई हामी पुज्दै थियौँ प्रभु, हामी पापै पापको खाडामा डुबिरहेको थियौँ प्रभु। त्यो पापको दलदली हिलोमा हामी भाँसिरहेका थियौँ। हामीले तपाईँलाई चिन्दैन थियौँ प्रभु, तर तपाईँले हामीलाई चुन्नुभयो, तपाईँले हामीलाई चुन्नुभयो, तपाईँले हामीलाई बोलाउनु भयो प्रभु। अझ सुन्दर जीवनको लागि प्रभु, हामीलाई शान्ति र तपाईँलाई म धन्यवाद दिन्छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ बाहेक चाहिँ कोही पनि छैन।